Hi guys, welcome back to another video after very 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 oh के हो ग्रुप राइड छ त हो। After very very long time है बाइक निकाल्दैछु। बाइकै कुदाएको छैन मैले धेरै है। अनि आज चाहिँ के हो भन्दाखेरि बल्ल मेरो हुन्छ नि लाइफमा धेरै उतार चढाव यताउति होइन, इक्जाम सिक्जाम अरू पनि धेरै धेरै कुरा भइरहेको थियो। त्यस कारणले चाहिँ मैले राम्रोसँग भिडियो बनाउनै पाएको थिइनँ, भिडियो बनाएकै थिएन। बल्ल चाहिँ सबै कुरा सक्यो होइन, अलिकति प्रब्लम्सहरू आएको थियो त्यो पनि सक्यो, इक्जाम्स थियो त्यो पनि इक्जाम पनि सक्यो। अब बल्ल सबै कुरा सक्यो। हे प्रभु, अब चाहिँ लाइफमा त्यस्तो धेरै प्रब्लम नआओस् भन्ने सोध्छु म। अबदेखि चाहिँ म हल्का रेगुलर टाइपको भिडियो लिएर आउन ट्राई गर्छु है। अब भ्युजै आउँदैन, भ्युज नआएपछि बनाउनु मन लाग्दैन, उयो हुन्छ क्या होइन। तर पनि अब त त्यस्तो केही छैन, अब त रेगुलर टाइपको आउन सक्छ सायद। अनि आज चाहिँ के हुँदैछ भन्दाखेरि आज चाहिँ बेलुकाको 5 बज्न आँटिसक्यो। अनि अहिले म बल्खु आइसकेँ। अब धेरै दिन भइसक्यो मेरो बाइक नकुदाएको, अनि मैले धेरै दिन भइसक्यो मैले सर्भिस पनि नगरेको होइन। कुदाएको त धेरै छैन, तर पनि अब सर्भिस गरिदिउँ न भनेर होइन। अब चाहिँ म सर्भिस सेन्टरमा होइन आफै गर्छु होइन। सो त्यही भएर अहिले इन्जिन ओइल लिन निस्किँदैछु म। कुन हाल्छु के हाल्छु मलाई पनि थाहा छैन अहिलेसम्म होइन। अहिलेसम्म मैले हालेको भने मिनरलवाला हो, त्यो नर्मलवाला। अब सिन्थेटिक हाल्दिनँ होला होइन, अब त्यो नर्मलवाला पाएन भने चाहिँ सिन्थेटिक नै लिएर आउँछु, नत्र चाहिँ म नर्मलवालै हाल्नेवाला छु। Because मैले अहिलेसम्म होइन फर्स्ट सर्भिसदेखि नै नर्मल हालिरहेको हो होइन, सिन्थेटिक अहिलेसम्म हालेको छैन। अनि it's doing perfect for me. अनि नर्मल ओइल भन्दा पनि सिन्थेटिक ओइल चाहिँ अलिक खाँदो रहेछ होइन बाइकले। अनि त्यही भएर मैले चाहिँ हालेको छैन, मेरो साथीहरूको रिभ्यूबाट यसो थाहा पाएको मैले। सो let's go, अब त्यहाँ नर्मल छ कि छैन। म फेरि सर्भिस सेन्टरमा जान आँटेँ होइन, यहाँ बल्खुमा दामी पाउँछ क्या ठाउँ होइन पार्ट्सहरूको, त्यहीँबाट किन्न आँटिरहेको छु। हेरौँ त्यहाँ छ कि छैन।
A few moments later.
लगायत मैले चाहिँ इन्जिन ओइल लिएर आइसकेँ होइन। अनि क्या सस्तो पऱ्यो क्या मलाई होइन, कति पऱ्यो यताउति सबै कुरा भन्नेवाला छु होइन। अनि कुन मेन त कुन इन्जिन ओइल लिएँ त्यो पनि भन्नेवाला छु। ल ल ल अनि अहिले चाहिँ अब म सर्भिस सेन्टरबाट हाल्दिनँ नि त, आफै हालिरहेको छु होइन। अनि फर्स्ट टाइम आफैले चुज गरेर लिइरहेको छु इन्जिन ओइल होइन। अनि यो इन्जिन ओइल कति पर्यो अनि अलि दिनपछि म तपाईँहरूलाई रिभ्यू पनि दिन्छु कि होइन। यो इन्जिन ओइल हालिसकेपछि होइन राम्रो छ छैन होइन, छ भने राम्रो छ हाल्न सक्नुहुन्छ भनेर त्यसको पनि एडभाइस दिनेवाला छु। राम्रो छैन भने होइन राम्रो रहेनछ यो नहाल्नुहोस् भनेर त्यो पनि एडभाइस दिनेवाला छु होइन। जे हो त्यही भन्नेवाला छु।
1, 2, 3, 4. Well, I tip my tooth on a tangerine, and the jaybird singing something.
So अब फर्स्ट अफ अल घर जाउँ, अनि त्यसपछि हालौँ, अनि हालिसकेपछि तपाईँहरूलाई सबै कुरा भन्नेवाला छु होइन।
यो लिएर राखिसकेँ मैले होइन टुलहरू। अनि इन्जिन ओइल चाहिँ मैले यो लिएर आएको छु होइन। यसको ग्रेड चाहिँ 20W-50 हो होइन। हिरोको रेकमेन्डेड चाहिँ 10W-30 हो, बट यो हाले हेरौँ कस्तो दिँदो रहेछ होइन पर्फर्मेन्स। 1.2 litre, let's see. यो प्लेट चाहिँ निस्क्यो होइन मेरो इन्जिन प्लेट। अब यहाँ तलबाट पनि नट अलिकति छ, त्यो पनि निकालेपछि यो फुक्क निस्किन्छ होइन।
हात छु, हात छु उता, तपाईँ त्यहाँ छोडिदिनु, तपाईँको त्यहाँ हात छुन्छ।
बाङ्गो हुन्छ नि फेरि स्लिप गर्छ सिधै।
सो एज युजल फेरि प्रब्लम भयो होइन, ओइल ड्रेन गर्ने बोल्टै खोलिएन। ठ्याक्क त्यसको नट त थियो होइन, टुवेलको लाग्ने रहेछ, तर टुवेलको बोल्टै भाँचिएको थियो क्या मेरो, ठ्याक्क त्यही टुवेलकै भाँचिएको थियो, त्यो टुवेलकै लाग्ने रहेछ। अब बाबा फेरि जानुभएको पसल, त्यो टुवेलको त्यो नट खोल्ने लिएर आउनुहुन्छ रेन्ज, अनि त्यसपछि सुरु गर्छौँ होइन। यसबाट हुन्थ्यो होइन, यो सलाई रेन्जबाट हुन्थ्यो होइन, बट सलाई रेन्जबाट त्यहाँ ठ्याक्क कस्तो यस्तो दुइटा यस्तो राख्दा रहेछ, त्यो सलाई रेन्ज चाहिँ नछिर्ने गरी राख्दा रहेछ क्या। सो त्यही भएर त्यो छिर्दैन। अब पिलासले गर्न त हुन्छ, बट not sleep हुन्छ, सो रिस्क लिनु हुँदैन होइन, पछि फेरि खोलिँदै खोलिँदैन। सो यहाँ छ मेरो बेस प्लेट होइन, इन्जिन गार्ड बेस प्लेट एउटै हो, यस्तो कालो न कालो भयो।
सो ठिक छ, अहिले चाहिँ यो खोलेर यहाँ बसिरह, अब बाबाले लिएर आउनुहुन्छ अनि त्यसपछि काम स्टार्ट हुन्छ होइन। अहिले चाहिँ अब एकछिनको लागि ओभर। सो मैले त्यो बेलासम्म चाहिँ यो थ्रटल वायर खोलेँ होइन। अब यहाँनिर चाहिँ यो यस्तो देख्न सक्नुहुन्छ कालो कालो होइन, यसलाई चाहिँ मजाले पुसेर होइन, यहाँ पनि देख्न सक्नुहुन्छ, यसलाई मजाले पुस्ने होइन। यसलाई पुसिसकेपछि चाहिँ अनि मजाले यसलाई सफा गरेर, अनि यहाँ पनि फ्रेस इन्जिन ओइल छ मसँग अर्को होइन, त्यो हालिदियो भने चाहिँ बब्बाल यो स्मुथ हुन्छ क्या, हुन्छ नि पुरै सफ्ट सफ्ट हुन्छ। यो पनि काम गरिहाल्छु बाबा अन्जेलसम्म, अनि त्यसपछि यसको काम त छँदैछ है त। सो यहाँ छ मसँग यो भइहाल्यो होइन। मस्तले अब यसलाई मजाले यसरी सफा गर्नुपर्छ है। As you can see, यसलाई मजाले सफा गर्ने। अनि यहाँनिर फ्रेस इन्जिन ओइल मसँग डढेको होइन है, फ्रेस छ, डढेको हाल्न पनि मिल्छ, बट त्यसमा हल्का पार्टिकल्सहरू हुन्छ होइन। सो त्यसले गर्दा चाहिँ अलिकति ऊ हुन्छ होइन। यसरी मस्त यहाँबाट हालेर यताबाट, यहाँबाट हालेर यताबाट मस्त यसरी क्लिन गरेपछि बिल्कुल पर्फेक्ट। क्या यस्तो दामी सफा भयो, यस्तो दामी सफा भयो, वाह, जस्ट वाह। अहिले हेर्न सक्नुहुन्छ यस्तो छ है। यसलाई पनि मजाले यसो गरेर अब यहाँ फ्रेस इन्जिन ओइल हाल्नुपर्छ है त। सो यहाँनिर चाहिँ मसँग फ्रेसवाला छ है। अब यसमा हल्का डिप हानिदिउँ, हेर्न सक्नुहुन्छ फ्रेस छ होइन। फ्रेस भनेको यो पुरै रातो छ, फ्रेस छैन डढेको हो भने चाहिँ कालो हुन्छ होइन। यहाँ पनि हल्का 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 अब यसलाई हालिदिउँ। यो हो नि त। अब हल्का यिनीहरू छ होइन, यिनीहरूलाई पनि मजाले अलिकति सफा गरिहालौँ, यिनीहरूमा पनि अलिकति हुन्छ। अनि त्यही बेला यहाँनिर वायर छ होइन, यो वायरको इन्डमा पनि हेर्नु होला होइन, यो चुड्डिन आँटेछ कि छैन भनेर थाहा हुन्छ। चुड्डिन आँटे रहेछ भने तपाईँहरूले वायर पनि चेन्ज गरेको राम्रो, because बिच हाइवेमा चुड्डिन्छ नत्र होइन। मेरो एकचोटि क्लच वायर चुड्डिएको थियो एन्ड it's perfect. अब यसलाई म जोइन गर्छु है त। फोर्दो भएर रहेछ।
फोर्दै।
ल अहिले चाहिँ हामीले एयर फिल्टर हेरेको थियौँ, अनि एयर फिल्टर चाहिँ पुरानै भएर रहेछ, फेर्ने बेला भएर रहेछ। अहिले मैले ल्याइनँ बट होइन, भोलि पर्सितिर म आफै फेर्नेवाला छु। तपाईँहरूले पनि त्यसरी नै हेरेर फेर्न सक्नुहुन्छ यो खोलेर। त्यसपछि ओइल सबै ड्रेन भइसकेको छ, अब ओइलको बोल्ट लगाउँछौँ अनि माथि हामीले यो ओइल हाल्नेवाला छौँ होइन। अनि त्यसपछि मैले त्यो थ्रटल पनि सफा गरेँ, एयर फिल्टर हेऱ्यो, ओइल ड्रेन गरियो, अब ओइल हालिन्छ। अब अरू भनेको चेन ल्युब म भोलितिर सफा गरेर गर्छु होला, त्यही हो। And all set. अनि यहाँ बेस प्लेट चाहिँ बाबाले धुन लानु भएको छैन, इन्जिन गार्ड, त्यो चाहिँ धोइसकेपछि अनि चिटिक्क हुन्छ। मैले यो गार्ड हालेको थिएँ नि त ओइल हाल्नको लागि, फेरि यो गार्ड पनि खोल्नुपर्छ होइन यहाँबाट, because यो यसले यो निस्किन दिँदैन। कस्तो कालो थियो, अहिले कस्तो टिलिक्क भयो।
हातले टाइट गर अनि फुल टाइट गर। खालि हाल। हो, त्यति मात्रै हाल, बिहान त्यो हाल्नु।
ल गाइज, प्लग पनि हेऱ्यो होइन, प्लग पनि राम्रै छ, त्यस्तो नराम्रो छैन होइन, सफा छ, यो बिचमा सफा छ। अब यसलाई हल्का सफा गरेर त्यहाँ हालिदिन्छु है त। सो बाइक चाहिँ all done and all set, दामी। सो गाइज, आजको यो भिडियोमा चाहिँ तपाईँहरूले देख्नुभयो होला होइन, हामीले घरमै बसेर नर्मल्ली सर्भिस कसरी गर्न सक्छौँ होइन। नर्मल सर्भिस त्यस्तै हुन्छ होइन। अहिले मैले नगरेको भन्दाखेरि हल्का ब्रेक प्याडहरू क्लिन नगरेको होइन, त्यो गर्नै पर्छ भन्ने छैन, बट त्यो गऱ्यो भने हल्का स्मुथ फिल आउँछ होइन। सर्भिस सेन्टरमा तर गर्दैन होइन, बट आफूले गरेको राम्रो हो। अनि अर्को भनेको चेन ल्युब अनि चेन मैले सफा गरेको छैन, एडजस्ट पनि गरेको छैन, एडजस्ट ठिक छ मेरो होइन, तर ल्युब र सफा गरेको छैन, त्यो म अलि पछि गर्छु। आज चाहिँ धेरै नै राति भएर मैले गरिनँ। अनि हामीले गरेको भनेको स्पार्क प्लग हेऱ्यौँ होइन, स्पार्क प्लग राम्रो थियो, हल्का कालो कालो हुन्छ, बट त्यसको भित्रको टिप चाहिँ होइन कालो हुनु भएन, त्यो चाहिँ राम्रो थियो। सो मैले हल्का सफा गरेर स्पार्क प्लग हालेँ। हामीले इन्जिन ओइल चेन्ज गऱ्यौँ होइन। इन्जिन ओइल चेन्ज गर्न त्यस्तो धेरै टाइम त लाग्दैन होइन, तर मेरो त्यो ठ्याक्क खोल्ने बोल्ट पनि थिएन, बाबा गएर लिएर आउनु पऱ्यो। अनि अर्को कुरा त्यो इन्जिन गार्ड तलको खोल्नु पऱ्यो होइन, सर्भिस सेन्टरमा त्यो नखोलिकन गरिदिन्छ, त्यही भएर कस्तो कालो थियो देख्नुभयो होला। मैले धोएर हालिहालेँ होइन, चिटिक्क परेको छ अब चाहिँ। अनि त्यो साइडको क्र्यास गार्ड चाहिँ मेरो पुरै खोल्नुपर्छ क्या होइन, त्यो नखोलिकन माथिबाट इन्जिन ओइल टपअप गर्न मिल्दैन। सो त्यही भएर त्यो खोल्न यताउति गर्न टाइम लाग्ने हो, नत्र तपाईँहरूले त्यस्तो हालेको छैन, नत्र खोल्न मिल्नेवाला गार्ड हाल्नु भएको छ भने एकदम इजिली खोलिन्छ होइन। अनि त्यसपछि हामीले एयर फिल्टर हेरेको, एयर फिल्टर मैले पहिल्यै हेरेको भए चाहिँ म किनेर लिएर आउँथेँ, तर मैले हेरेको थिइनँ, त्यो फोहोर त फोहोरै छ होइन। अब म एक दुई दिनभित्र चेन्ज गर्छु होइन, हल्का जाँगर चलाए बेला, बट त्यो फेर्नु चाहिँ पर्छ होइन, त्यो यत्तिकै इग्नोर गर्नु चाहिँ हुँदैन, ठिकै छ, त्यो पनि फेरिन्छ होइन। अनि अर्को कुरा भनेको मैले त्यो थ्रटल मजाले खोलेर त्यो गरिहालेँ, देखिहाल्नुभयो होला होइन। त्यो खोलेन भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो भित्र ओइल हुन्छ नि त होइन, त्यो ओइल चाहिँ के हुन्छ भन्दा पछि धुलो मिसिँदै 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 जाँदाखेरि लास्ट टाइट हुन थाल्छ क्या। अनि टाइट हुन थालेपछि कुदाउन नि मजा आउँदैन, टाइट फिल हुन्छ होइन, हात पनि दुख्छ धेरै लङ राइड जानुभयो भने। अनि अर्को कुरा त्यो वायर पनि चुड्डिने सम्भावना हुनसक्छ, त्यस कारणले मैले त्यो पनि मस्त खोलेर मस्त अब त यस्तो स्मुथ भएको छ, त्यो भइहाल्यो। अनि मेन कुरा मैले इन्जिन ओइल कुन हालेँ त होइन, मैले इन्जिन ओइल चाहिँ यो हालेको होइन। अनि मलाई थाहा थिएन होइन, म त मिनरल ओइल हाल्छु भनेर गइरहेको थिएँ, नर्मलवाला, सिन्थेटिक हाल्दिनँ भनेर गएको। त्यहाँ गएर भनेको त्यहाँको ठाउँको दाइ यस्तो दामी हुनुहुन्छ होइन, सबै कुरा बुझाउनुहुन्छ क्या। अनि यो मस्त ठिक छ होइन, एक्सपल्समा यताउति यो 1.2 लिटरको लग यता भन्नुभयो। अनि ग्रेड चाहिँ कम्पनीले हामीलाई 10W30 हाल भन्छ होइन, तर यसको ग्रेड चाहिँ 20W50 हो क्या अरे होइन, बट यो एक्सपल्सलाई मिल्छ होइन, दामी छ, यसले के पनि हुँदैन भन्नुभएको थियो। सो मैले हालिहालेँ होइन। अनि यसको पनि म रिभ्यू दिन्छु होइन अलि पछि होइन, मलाई कस्तो फिल भयो होइन, पुरानो ओइलमा ठिक थियो कि नयाँमा यसमा ठिक छ कि होइन, इन्जिनमा केही हार्म भयो कि घट्छ कि यताउति सबै कुरा रिभ्यू दिनेवाला छु। अलिकति त्यो भिडियो चाहिँ हल्का बाइक कुदाएर एक्सपिरियन्स गरिसकेपछि त्यो भिडियो बनाउनेवाला छु। अनि इन्जिन ओइलको प्राइसको कुरा गरौँ होइन, यसको एमआरपी चाहिँ 1450 रुपियाँ थियो, लेबलमै 1450 रुपियाँ थियो होइन, तर मलाई चाहिँ 950 लिनुभयो होइन। मस्त मैले एक थोपो डिस्काउन्ट गरेँ होइन, 1450 छ हेर तिमी 950 देऊ न भन्नुभयो होइन। मैले हरेक सामानहरू त्यहीँबाट लाने हो। अनि इन्जिन ओइल पनि सेमी सिन्थेटिक हो होइन, त्यो मिनरल मात्रै होइन, सेमी सिन्थेटिक। म चाहिँ सिन्थेटिक हाल्दिनँ भनेर गएको थिएँ, सिन्थेटिकै हाल न यताउति भन्नुभयो होइन, सेमी सिन्थेटिक हो हुन चाहिँ फुल्ली होइन। हेरौँ कस्तो के पर्फर्मेन्स हुन्छ होइन, पुरानोभन्दा केही फरक आउँछ कि आउँदैन होइन। पुरानोभन्दा केही फरक आयो, अलि स्मुथ भयो, मजा आयो भने चाहिँ म यही हाल्नेवाला छु, आएन भने पछि फेरि अर्को केही चेन्ज गरौँला होइन। ठिक छ होइन, यही हो नर्मल सर्भिस सेन्टरमा गर्ने पनि यही हो। अनि अलि ढङ्गले पनि गरिदिँदैन, बरु आफूले गऱ्यो भने चाहिँ मस्त आनन्दले चिलमा बसेर गर्न मजा पनि आउँछ क्या। अरूको चाहिँ मलाई थाहा भएन होइन, तर मलाई चाहिँ मजा पनि आउँछ क्या, हुन्छ नि आफ्नो बाइकमा आफै मजाले होइन, कस्तो दामी लाग्छ क्या, अरूले भन्दा आफैले गरेको राम्रो लाग्छ। त्यही भएर चाहिँ म प्रिफर गर्छु कि आफै होइन, जे जे आउँछ जति आउँछ अलि नआएको पनि अलिअलि सिकेर गर्ने ट्राई गर्छु म चाहिँ। र आजको लागि चाहिँ यो भिडियोमा यति नै होइन, अब अर्को भिडियो चाहिँ राइडिङ भिडियो कतै, तबसम्मको लागि बाई।